हाम्रो हाँस्ने स्टाइल र विदेशीको हाँस्ने स्टाइल एकदम फरक छ। हाँसो आएन नि त, कोही हाँस्नुभयो? कोही पनि यहीँ हाँसेन।
रियालिटी सो कमेडी च्याम्पियनमा विकी अग्रवालको पेन्टोमाइमले ल्यायो कमेडीमा तरङ्ग। निर्णायक सन्तोष पन्तलाई कमेडी च्याम्पियनको निर्णायकबाट हटाउनु पर्छ भन्दै टिप्पणी हुन थालेको छ। हास्य विधाको नयाँ शैलीलाई नबुझी हतोत्साहित गरेको भन्दै सामाजिक सञ्जालमा कमेडी च्याम्पियनका निर्णायक पन्त विरुद्ध दर्शकहरू खनिएका छन्। सन्तोष पन्तलाई विकी अग्रवालले दिए मुखभरिको जवाब, म कमेडी च्याम्पियनबाट बाहिरिए पनि मलाई पछुतो छैन, तर एक दिन मेरो कलालाई अवश्य सबैले चिन्नेछन्। तपाईहरूलाई यस विषयमा के कस्तो लाग्छ? यदि विकी अग्रवाललाई साथ दिनुहुन्छ भने I am with Vicky Agrawal भनेर कमेन्ट गर्नुहोस् र विकी अग्रवाललाई भोट गरेर कमेडी च्याम्पियनको विनर बनाउन सहयोग गर्नुहोला। यस विषयमा पेन्टोमाइम के हो भन्ने कुरा जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। चर्चित रियालिटी सो कमेडी च्याम्पियन तानियो विवादमा, पेन्टोमाइमले ल्यायो कमेडीमा तरङ्ग। हास्य विधाको नयाँ शैलीलाई नबुझी हतोत्साहित गरेको भन्दै सामाजिक सञ्जालमा कमेडी च्याम्पियनका निर्णायक पन्त विरुद्ध दर्शक खनिएका छन्। कमेडी च्याम्पियनका निर्णायक एवं वरिष्ठ कलाकार सन्तोष पन्त विवादमा तानिएका छन्। शनिबार साँझ प्रसारित सिजन 2 को श्रृङ्खला 34मा विकी अग्रवालको पेन्टोमाइम प्रस्तुतिमा निर्णायक पन्तले दिएको प्रतिक्रियाले उनलाई विवादमा तानेको हो। पन्तको प्रतिक्रियालाई नकारात्मक र सकारात्मक दुवै पाटोबाट विश्लेषण गर्दै त्यसमाथि सामाजिक सञ्जालमा बहस भइरहेको छ। आफ्नो नयाँ शैलीबाट दर्शक हँसाउँदै आएका विकीले यसपटक स्टेजमा पेन्टोमाइम प्रस्तुति दिएका थिए। जोकरको भेष धारण गरेर उनी स्टेजमा देखिएका थिए। पृष्ठभूमिमा बजेको मोनोलग र सङ्गीतको धुनमा उनले अभिनय गरेका थिए। त्यसमा कुनै दोहोरो संवाद थिएन, तर उनले अनुहार र शारीरिक हावभाव देखाउँदै मनको प्रस्तुति दिएका थिए। स्टेजमा उनले हँसाउनकै लागि आवश्यक प्रप्स पनि प्रयोग गरेका थिए। उनको यही प्रस्तुतिपछि तीन मुख्य निर्णायक मध्येका एक सन्तोष पन्तले भने विकीले स्थान विशेष अनुसारको स्वाद बुझेर दर्शक हँसाउनु पर्ने प्रतिक्रिया दिएका थिए। नयाँ प्रयोगका लागि धेरै धेरै बधाई छ, तर एउटा कुरा के छ भने हरेक ठाउँको आआफ्नो स्वाद हुन्छ। हाम्रो हाँस्ने स्टाइल र विदेशीको हाँस्ने स्टाइल एकदम फरक छ। कुखुराले पिच्च गर्दा पनि हाँस्छन् उनीहरू, तर हाम्रोमा हाँस्दैनन्। जस्तो हाम्रो खानाको टेस्ट आफ्नै छ, त्यस्तै युरोपियनहरूको बेग्लै खालको छ। उनीहरूको कमेडी टेस्ट र हाम्रो बेग्लै छ। त्यसले गर्दा यो प्रयोग तिम्रो लागि गाह्रो छ। प्रतिक्रिया दिँदै पन्तले भनेका थिए, हो तिमीले नयाँ प्रयोग गर्यौ, बधाई छ, तर हाम्रो समाजले अझै पनि यसलाई बुझ्दैनन्। मैले त बुझिनँ, अरूको के कुरा। विकीको प्रस्तुतिले दर्शक हँसाउन नसकेको भन्दै पन्तले थपे, कमेडी च्याम्पियनमा तिमीले यो प्रस्तुति त देखायौ, तर कोही हाँसेनन्। कोही हाँस्नुभयो? हाम्रो आफ्नै टेस्ट छ, सकेसम्म त्यसैलाई बढी चेष्टा गर। विकीको उक्त प्रस्तुतिमा निर्णायक मनोज गजुरेल, ऋचा शर्मा, प्रदीप भट्टराईले उठेर ताली बजाएका थिए। अतिथि कलाकार किरण केसीले पनि प्रस्तुतिलाई रसिलो पोसिलो उत्कृष्ट अभिनय भन्दै प्रशंसा गर्दै आफ्नै गर्दै नेपाली हास्य विधामा माइम शैलीको इतिहास रचेको समेत प्रतिक्रिया दिएका थिए। प्रदीपले भने, पेन्टोमाइम गर्ने आँट गरेर कमेडी च्याम्पियनको मञ्चलाई भरपूर प्रयोग गरेको प्रतिक्रिया समेत दिएका थिए। उनले प्रदीपको प्रस्तुति स्वादिलो लागेको भनेर अभिव्यक्ति दिएका थिए। रिचाले शीर्ष 3 को प्रतिस्पर्धामा विक्कीले माइम शैलीको जोखिम मोलेर कलालाई बढी महत्त्व दिएको बताएकी थिइन्। अर्का निर्णायक मनोज गजुरेलले त आफूले गर्दै आएको स्ट्यान्डअप र क्यारिकेचरभन्दा विकीले उच्च कोटिको कलाकारिता देखाएको प्रतिक्रिया समेत दिएका थिए। विकीले हरेक पटक नयाँ गर्दै आएको छ। हामी कमेडीमा नयाँ चाहियो भन्दै आउँछौँ, तर संसारमा चलिसकेको यो माइम हामीले गर्ने स्ट्यान्डअप, क्यारिकेचर र राजनीतिक व्यङ्ग्यभन्दा निकै उच्च कोटिको कलाकारिता हो, उनले भनेका थिए। तर सन्तोष पन्तले हास्य विधाको यो नयाँ शैलीलाई नबुझी विक्कीलाई हतोत्साहित गरेको भन्दै सामाजिक सञ्जालमा उनी विरुद्ध दर्शकहरू खनिएका छन्। कतिले उनलाई निर्णायकबाटै हटाउनु पर्ने सम्मको टिप्पणी समेत गर्न थालेका छन्। के हो पेन्टोमाइम? पेन्टोमाइम म्युजिकल कमेडीको एउटा शैली हो। यो पारिवारिक मनोरञ्जनका लागि प्रयोगमा आएको थियो। बेलायतबाट सुरु भएको मानिएको यो शैली युके, आयरल्यान्ड लगायतका देशहरूमा क्रिसमस या नयाँ वर्षका बेलामा मनोरञ्जनका लागि बढी प्रयोगमा हुने गर्छ। समयसँगै यो शैलीमा नयाँ परिवर्तन पनि आएको छ। पेन्टोमाइम रङ्गमञ्चमा देखाइने प्रहसनको सहभागितामूलक शैली पनि हो, जसमा दर्शकलाई गाउन, नाच्न र कलाकारितासँगै चिच्याउन पनि प्रोत्साहित गरिन्छ। कमेडी चाहिएको हो, उसले आर्ट प्रस्तुत गर्यो। क्लाउन बनेर आउँदैमा त्यो त कमेडी हुँदैन, कि त डायलग हुनु पर्यो। सन्तोष पन्त। क्लासिकल थिएटरसँग यसको छुट्टै इतिहास जोडिएको छ। 16औं शताब्दीमा यो शैलीको विकास भएको मानिन्छ। पेन्टोमाइमलाई माइम भनेर पनि बुझ्ने गरिन्छ, जसमा कलाकारले आफ्नो बोलीभन्दा पनि शारीरिक हावभावबाट अभिनय गरेर देखाउँछन्। आफूले पेन्टोमाइमको परिचय गराउन मात्र उक्त शैलीलाई कमेडी च्याम्पियनको स्टेजमा प्रस्तुत गरेको विकीले आफ्नो प्रस्तुतिपछि भनेका थिए। पन्तको प्रतिक्रियासँगै दुखित हुँदै उनले भनेका थिए, हिजो बेलुकासम्म पेन्टोमाइम गर्ने कि स्ट्यान्डअप गर्ने भनेर म अन्योलमा थिएँ। कार्यक्रमबाट निस्किए पनि पेन्टोमाइमको परिचय गराउँछु भन्ने भयो। मलाई 0% पनि पछुतो छैन। उत्साह नै दिएका थिए। निर्णायक सन्तोष पन्त भने आफूले विकीलाई उत्साह नै दिएको धारणा राख्छन्। मेरो तर्फबाट मैले उसलाई उत्साह नै दिएको थिएँ। आर्टको प्रतिस्पर्धामा उसले त्यो प्रस्तुति दिएको भए फरक कला देखायो भन्ने हुन्थ्यो, तर त्यहाँ त कमेडी चाहिएको हो। उसले आर्ट प्रस्तुत गर्यो। निर्णायकले त वास्तविक प्रतिक्रिया दिनु पर्यो। उनले भने, क्लाउन बनेर आउँदैमा त्यो त कमेडी हुँदैन, कि त डायलग हुनु पर्यो। अनुहार मात्र क्लाउनको बनाएर त दर्शक हाँस्दैनन्, दर्शक हँसाउन सक्नु पर्यो नि भनेको हो। यहाँ त हाँस्ने कुरा चाहियो भनेको हो नि मैले। चार्ली च्याप्लिनको फिल्म हेरेको छु, उसको जस्तो ह्युमर त हुनुपर्छ भन्ने हो। कमेडी च्याम्पियनको पहिलो संस्करणका विजेता हिमेश पन्त निर्णायक पन्तले प्रतिस्पर्धीलाई हतोत्साहित गर्न नहुने धारणा राख्छन्। सन्तोष पन्तले मनमा जे लाग्छ त्यही कमेन्ट गर्नुहुन्छ, तर सोको अन्तिम समय हो। शीर्ष 4को प्रतिस्पर्धा भइरहेको छ। शीर्ष 4मा आएर क्रिटिसाइज गर्ने बेला होइन, अब त दर्शकको हातमा दिनुपर्छ निर्णय।
उहाँले त्यसरी हतोत्साहित गर्नुहुन्न भन्ने नै हो, पन्त भन्छन्। कुनै कलाकारले नयाँ शैली प्रयोग गर्छ भने प्रोत्साहित गर्नुपर्छ। सायद सन्तोष पन्तले शैली नबुझेर त्यस्तो प्रतिक्रिया दिनुभयो। विदेशमा कस्तो शैलीहरू प्रयोग छ भन्ने नै थाहा छैन उहाँलाई। निर्णायक मध्येका गजुरेल विक्कीले कमेडी च्याम्पियनमा नयाँ शैलीलाई जन्म दिएको बताउँछन्। सबैको आफआफ्नो बुझाइ हुन्छ, उहाँको पनि आफ्नो बुझाइ हो। उहाँको योगदानको हामीले सम्मान गर्नै पर्छ। उहाँको बोल्ने शैली अलग देखिए पनि भावको तह गलत थिएन जस्तो लाग्छ। नियत नै नराम्रो थिएन भन्ने लाग्छ, उनले भने। अर्की निर्णायक रिचाले भने निर्णायक पन्तले आफ्नो विचार राखेको बताउँछिन्। निर्णायकका निर्णयमाथि नकारात्मक र सकारात्मक प्रतिक्रिया आइरहेको छ। निर्णायकको आआफ्नो विचार हुन्छ, त्यो विचारमाथि दर्शकले प्रतिक्रिया दिन सक्नुहुन्छ, उनले भनिन्। तपाईहरूलाई के कस्तो लाग्छ? पेन्टोमाइमले ल्यायो कमेडीमा तरङ्ग शीर्षकको समाचार हामीले रिना मुक्तानको आलेख कान्तिपुरबाट साभार गऱ्यौँ। यस विषयमा आफ्नो प्रतिक्रिया निर्धक्क साथ दिनुहोला। जय नेपाल, जय विकी अग्रवाल।